आकर्षित गरे जस्तै, युवराज पौडेल भन्ने कलौटेले सफल भनेर तपाईमाथि उग्ले जस्तै, पुष्पकमल दाहालले प्रचण्ड भनेर तपाईका आमा दिदी बहिनी तर्साए जस्तै, त्यो नेत्र विक्रम ठकुरी भन्ने एउटा राजावादीले विप्लव भनेर क्रान्तिको नाम राखेर धेरै केटाकेटीलाई कट्टु मुताए जस्तै, यो ज्ञानबहादुर शाही भन्नेले पनि माइला मुखियाको नाम ज्ञानेन्द्र राखेर ठुलै मान्छे पो हो कि भनेर चाहिँ नि तपाईँको ध्यान तानेको हो। आखिर ज्ञानबहादुर शाही हो, राउटे मुखिया पनि होइन, राउटेको साधारण सदस्य हुने मात्रै योग्यता हो। पछौटे क्षेत्र, पछौटे चेतना, पछौटे विचारको मान्छे हो। अब धेरै उग्र हुँदाखेरि कुटाइ खान थालेको थियो, वाइसियाले ढाड भाँच्ने, युथ फोर्सले टाउको फुटाइदिने, तरुण दलले खुट्टा भाँचेर लडाइदिने खतरा भएकोले छुच्चो मान्छे एक्लै हिँड्नु हुँदैन, कोसँग लागेर हिँड्नु त चुनावमा त मार्छन् त भनेर भागेर चाहिँ त्यो झापाको लिम्बूले पार्टी खोलेको राजेन्द्र लिङ्गदेनले। हौ त्यो लिम्बूसँग लाग्यो भने चाहिँ त्यसका तिग्रीहरूले बचाइदेलान्, नभए वाइसिएलले युथ फोर्सले पिट्छ भनेर भागेर त्यो कितामा गएको हो। लाटाको खुट्टोमा परेर एक थान सांसद उसले खायो होला, तर अब त्यो सधैँ त्यस्तो हुँदैन। ज्ञानु कमरेले काठमाडौँमा लगाएको निषेधाज्ञालाई कसरी हेर्नु भन्छ? त्यो त सरकारले अब आफ्नो प्रशासनिक किलाहरूका सुरक्षा गर्न त्यस्तो खतरा भयो, त्यस्तो हैजाब सल्कियो, त्यस्तो बिगबिगी हुन थाल्यो भने गर्न सक्छ। काठमाडौँमा देशभरिका मास्टरहरू पनि जम्मा भइरहेका छन्, हामीसँग गरेको सम्झौता कार्यान्वयन हुनुपर्छ, तत्काल शिक्षा ऐन जारी हुनुपर्छ, शिक्षकको हित रक्षा हुनुपर्छ भनेर पहिले नै सरकारलाई के के कागज गराइसकेका मास्टरहरू पनि तमसुक लिएर आन्दोलित हुँदैछन्। अनि ती मास्टरले पनि सिंहदरबार वरिपरि, राष्ट्रपति कार्यालय वरिपरि हल्ला बढी गर्लान् कि भनेर पनि त्यो निषेधित क्षेत्र तोकेको होला। प्लस यी राजावादीहरूले पनि फेसबुकतिर जुन तहल्का मचाए फिल्डमा पनि आइपुग्लान् कि तिनलाई पनि लौरो लाउनु पर्ने हुनसक्छ भनेर पनि सरकारले पोजिसन लिएको हुनसक्छ। र लोकतन्त्रमा विभिन्न प्रकारका विरोधहरू भइरहेका छन्। विरोध कार्यक्रमहरूलाई व्यवस्थित गर्ने, सरकारको काम जारी राख्ने, जनताको बाटो खुलाउने, त्यो ट्राफिक सिस्टम मिलाउन पनि लोकतन्त्रमा स्वाभाविक विरोधहरूलाई व्यवस्थापन गर्न पनि यसरी निषेधित क्षेत्र इत्यादि तोक्ने प्रचलन छँदैछ। अनेस्ट म्यान, इमान्दार मान्छेले 10K tap tap guys, 10,000 त पुर्याइदिउँ ट्याप ट्याप गरेर भन्नुभएको छ। मुकुन्द दाई आउनु भएको छ, बोल्नु भएको छ भनेर ट्याप ट्याप गरेर सबैतिर खबर पुर्याइदिन उहाँले आग्रह गर्नुभएको छ। मेरो तर्फबाट धन्यवाद छ। ऋषि धमलाको बारेमा भनिदिनु न दाजु भनेको छ। म अब सबै कुरामा अपडेट छैन। ऋषि धमला दिनै पछि घन्टै पछि चिच्याइरहने मान्छे हुन्। पछिल्लो बाजी के कुरा बोलेर भाइरल भएका छन् कि कसो हो, र टेलिभिजन हेरेर बस्ने मूर्ख मान्छे म होइन। टेलिभिजनको छेउछाउमा केही मूर्ख मान्छेहरू ड्युटी बसिरहेका हुन्छन्। ऋषि धमलाका हरेक कार्यक्रम हेरेर त्यसको बारेमा टिप्पणी गर्ने फुर्सद मलाई छैन। तर मूलत ऋषि धमला भनेको नेपालको वरिष्ठ पत्रकार हो, ऊ डेमोक्रेट हो, तर जङ्गली माओवादीहरूलाई पनि स्पेस दिन्छ, घरपालुवा राजावादीहरूलाई पनि स्पेस दिन्छ उसले। र एउटा पुरानो पत्रकार हो, पत्रकारिता गरेर साहु पनि भयो। र नयाँ यो अनलाइनमा कसरी भाइरल हुनुपर्छ, अपडेट हुनुपर्छ, यो नयाँ फन्डाहरू कसरी गर्नुपर्छ भन्ने पनि उसले जानेको छ। त्यसैले प्रभावकारी पत्रकार हो। ऊ मर्यो भने उसको बिहेमा जन्ती पनि धेरै पूर्व प्रधानमन्त्रीहरू सहभागी भएका हुनुपर्छ। बितेर गयो भने पनि घाटमा पूर्व प्रधानमन्त्रीहरूका काँधमा चढेर जान्छ। लामिछाने जस्तो अरबबाट आउने आइमाईको इन्टरभ्यू लिएर चर्चित भएको मान्छे होइन ऋषि धमला। लामिछाने भन्ने त त्यो अरबबाट आउने आइमाईलाई, कुवेतमा सुतेर आउने आइमाईलाई सुताइ कस्तो थियो, केही थियो कि अप्ठ्यारो थियो कि, सिरानी कतापट्टि थियो त्यस दिन भनेर त्यस्तो फाल्तु फोहोरी प्रश्न गर्ने स्तरहीन मान्छेलाई मात्रै इन्टरभ्यू लिने मान्छे हो त्यो रेबिज लामिछाने भन्ने चाहिँ। ऋषि धमला चाहिँ प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, ठुल्ठुला प्रभावशाली नेताहरूलाई इन्टरभ्यू लिने औकातको मान्छे हो।
र अब उसको रिपोर्टर्स क्लब भन्ने छ, सदाबहार उनी अध्यक्ष हुन्। त्यो एउटा पत्रकारहरू उत्पादन गर्ने एउटा विश्वविद्यालय जस्तै हो। हिजो संसद नहुँदा राजा महाराजाले संसद विघटन गर्दा आफ्ना देउबा जस्ता दूतहरू प्रयोग गरेर संसद विघटन गर्दा जनताको संसद जस्तो ऋषि धमलाको रिपोर्टर्स क्लबबाट नेताहरूले चाहिँ विचार दिने गर्दथे। र मूलत ऋषि धमला चाहिँ कोइरालाहरूलाई देउता जस्तै मान्ने, सुजाताहरूका पाउमै पल्टिने डेमोक्रेट मान्छे हो। र गिर्जाउले माया गरेका केपी ओलीलाई पनि उत्तिकै सम्मान गर्दो हो। र चाहिँ राजनीतिमा आइपुगेका मन्त्री हुने औकात बनाएका मण्डलीहरू जङ्गलीहरूलाई पनि उनले नेता सरह नै इन्टरभ्यू लिने मौका दिने गर्दछ। त्यसैले ऋषि धमला भन्दा स्मार्ट हुँ भन्ने पत्रकारहरू भित्रभित्र गुप्तचर हुन्छन्, भित्री जागिर खान्छन्। ऋषि धमला चाहिँ पत्रकार मध्येको ठुलो त्यही हो। जसरी दर्जी मध्येको ठुलो नेगी दमाई हुन्छ नि, बिहेमा चाहिँ नरसिंह बजाउने, फेटा बाँध्ने, नेगीभन्दा ठुलो दर्जी हुँदैन। दर्जी भएर पण्डितभन्दा ठुलो हुन पाइँदैन। दर्जी भएपछि नाच्नै पर्छ, बजाउनै पर्छ, सिउनै पर्छ टालाटोली, खुट्नै पर्छ सारी फरिया। अब पत्रकार भनेको पनि नेतापछि लागेर नेताको अनुहार बिक्छ हो, त्यो नेताको अनुहार बेचेर स्वास्नी पाल्ने पेसा हो। नेताभन्दा ठुलो पत्रकार हुँदैन। र अरू गुप्तचर पत्रकार छन् नि, पारसीकरण गरेको टेलिभिजन क्रान्तिपुरका भूषण दाहालहरू, बुढानीलकण्ठदेखि पारसका दोस्ती भन्नेहरू, अरू अरू कति छन्। डाक्टर तुलसी गिरीले चाहिँ पाकिस्तान पढ्न पठाएको त्यो बिग्रेको ओभरसियर के जति पाण्डे भन्ने, जयकुमार पाण्डे भन्ने, दरबारकै कान्तिपुरको सम्पादक भएको त्यो डिएसपीको दाजु, त्यो महाराजको मान्छे युवराज घिमिरे भन्ने, यी चाहिँ भित्रभित्र दरबारका मान्छे हुन्। शक्ति बुझेर शक्तिशाली मान्छेको चाकरी गर्ने मान्छे हुन् र बाहिर जनताका नेतालाई दुर्व्यवहार गर्ने, जनताका नेतालाई घाँटी समाएर पछार्छन् गुप्तचर पत्रकारले। र दरबारियाहरूलाई चाहिँ कहिले राजा फर्काउने, आज कि भोलि, एकता कहिले गर्ने, तिमीहरू आफै फुटेका छौ, कसरी राजा फर्काउँछौ भनेर बल दिने दरिद्र मिश्रहरू चाहिँ त्यस्ता दरबारीय पत्रकार। ऋषिभन्दा म जान्ने, म सुन्ने, म ठुलो भन्छ भने त्यसलाई लोपार्दिनु। खगेन्द्र श्रेष्ठले भन्नुभएको छ, भद्रे नेपाल भन्ने दुर्गे प्रसाईको मासिक 50,000 को कारिन्दा हो भन्छन्। के हो नि, 50 पनि किन दिनु पर्यो र त्यसलाई? त्यो बेरोजगार हो, वकिल सोकिल पढेको छ, एउटा मुद्दा आउँदैन त्यो लेखनदासलाई। अनि दुर्गे प्रसाईले मेरो तमसुक लेख्दै, मेरो कागज लेख्दै, मेरो विज्ञप्ति लेख्दै, तेरो खर्च वर्च म हेरिदिन्छु भन्यो होला। 5,000 10,000मै बिक्ने मान्छे हो। अनि उसले पालेका मान्छेलाई बजार घुमायो नाङ्गै दुर्गे प्रसाईले हिजो भद्रे नेपाललाई। लास्टमा माइला मुखियाका घरमा निर्मल निवास भनेको छ षड्यन्त्र गर्ने घरलाई, कतिको निर्मल छ त्यो, कतिको सफा छ, धेरैले शङ्का गरेकै छन्। तर त्यहाँ छिर्न खोज्दाखेरि दुर्गे प्रसाईसँगै भद्रे नेपाल पनि राप्रपाका कार्यकर्ताहरू, त्यहाँका सुरक्षाकर्मीहरूले ठेलेर घुर्चेर घोक्र्याएर बाहिर निकालेर पठाए। अब दुर्गे प्रसाई पनि सधैँ राजावादी भइरहँदैन होला, उसलाई भारी अपमान भएको छ। उसको टिचिङ हस्पिटल स्वीकृत गराउन उसले राजाको चाकरी गरेको हो, ठुलो हस्पिटल खोल्ने ठुलै ठाउँबाट रहेछ भनेर ओलीलाई प्रचण्डलाई चाकरी गरेर मार्सी खुवाएर टिचिङ हस्पिटल बनेन, उसको डाक्टर पढाउने युनिभर्सिटी विश्व के अरे क्याम्पस खोल्न सकेन। यसो परिवारका नियोजनका साधन बाँडेर मात्रै भएन, टिचिङ हस्पिटल खोल्न ठुलै ठाउँमा मिल्नुपर्छ भनेर उनले आइडिया पायो र ज्ञानेन्द्रको चाकरी गरेर अहिले टिचिङ हस्पिटलको अनुमति पनि लिइसकेको छ अदालततिरबाट घुमाएर।
छोड्लाई।
व्यापार गर्नु छ दुर्गा प्रसाईलाई, त्यसको लागि राजाको चाकरी नगरी ठुलो व्यापार गर्न मिल्दैन। सानोतिनो व्यापार गर्ने बाटामा पाउरोटी बेच्नेले राजासँग मिल्नु पर्दैन, तर ठुलो टिचिङ हस्पिटल खोल्ने, ठुलो चाहिँ के अरे हाम्रो जसरी एलन मस्क आफ्नो पुँजी जोगाउन डोनाल्ड ट्रम्पको चाकरीमा गएको छ, जसरी विनोद चौधरी चाहिँ दरबारसँग वीरेन्द्र ज्ञानेन्द्र धीरेन्द्रहरूसँग मिलेर डलरमा अर्बपति भए र ठुलो व्यापार गर्ने मान्छेहरू ठुलै ठाउँमा मिल्नुपर्छ। त्यही बुझेर दुर्गा प्रसाई पनि त्यसको चाकरी नगरेसम्म एउटा टिचिङ हस्पिटल खोल्न दिने रहेनछ। दरबारले त्यो अनसन बस्नेछ नि क्यारे, गोविन्दे खत्री भन्ने आएपछि सुताइदिइहाल्ने जहिले पनि, त्यो भएर चाकरी गरेर उसले व्यापार गर्न खोजेको हो। काठमाडौँको र्यापेले झापाको लिम्बूलाई पैसो तिराएछ नि आज भन्छन्। त्यो दुईटै मण्डले हुन्, एउटा के अरे कालो मण्डले, एउटा पहेँलो मण्डले। अनि उनीहरू चाहिँ अस्ति एमालेलाई पैसो तिराउन खोजेको, एमाले लो पारिदियो। अनि हामी त तिर्छौँ, हामी त लिन्छौँ भनेर उनीहरू जहाँ पोखिए पनि भागैमा भनेर खुब आचार संहिता मान्ने, नियम लाउने, नियम मान्ने भन्ने देखिन पहेँलो मण्डले ज्ञानबहादुर शाही र कालो मण्डले काठमाडौँको बद्री मण्डलको नयाँ अवतार केशव स्थापितलाई हराउन गनगनीले प्रयोग गरेको त्यो गोटी तिनीहरूले नाटक गरेका हुन्। खासमा एमालेलाई मात्रै अस्ति लाख रुपियाँ तिराउन खोजेको थियो, एमाले लो पारिदियो। अनि हामी अरूलाई पनि त्यही नियम लाउँछौँ नि भन्ने पार्न राजावादीहरूसँग सल्लाह गरेर गाँजा खाने पैसा मागेको होला। खोइ आज गिफ्टरहरू कता कता छन् को नि, मान्छेको जम्मा 7 जना गिफ्टरले 31 वटा रोज बराबरको डायमन्ड मात्रै समर्पित भएको छ। उत्साहजनक उपस्थिति, निराशाजनक कलेक्सन भयो भने भिटामिन एमको प्रवाह भएन भने यताबाट भिटामिन विस्डम डब्लु सुल्ट्याएर पठाउन मलाई गाह्रो हुन्छ, दोहोरो हुनुपर्छ। त्यताबाट लक्ष्मी आउँदै गरून्, यताबाट सरस्वती आउँदै गर्छिन्, अनि बल्ल टिकटकको चौतारो रमाइलो हुन्छ। नत्र कहाँ कहाँ चाहिने गिफ्ट जति गएर पँधेराका भ्यागुताहरूलाई दिने, तरुनीका क्लिभेजमा हान्ने, गुन्डाका चाहिँ ट्याटुमा हान्ने गिफ्ट जति, अनि त्यो पाकिस्तानको एउटी आन्टी पशुपतिको बच्चा बाँधेर च्यापेर चाहिने हेलिकप्टरमा डेटिङ गइन् क्यारे, काठमाडौँमा सुत्ने कोठी ठुलो बिल्डिङ घर बनाइन् क्यारे, पाकिस्तानकी यो अरबतिर चर्ने उटिनीले पशुपतिको बच्चा बाँधेरसँग त्यो सारा यो टिकटकको गिफ्टहरू लुटेरै हो। त्यसरी अन्त अन्त गिफ्ट हान्ने अनि यहाँ बौद्धिक शोषण गर्न नआउनु, रङ नम्बर हुन्छ। अन्त टाट पल्टेर यहाँ दाँत देखाउन मात्रै नआउनु भन्ने मेरो आग्रह म सम्झाउन चाहन्छु। यो धुर्मुसे सुर्मुसेको बारेमा त्यो एउटा जोकर हो। अब त्यसले सीमा नागेर ठेकदार हुन खोज्दाखेरि पैसा त कमायो होला, करोडमा खेल्ने भयो, पौडी पोखरीवाला घर त बनायो जो स्वास्नी पाल्न सुँगुर पाल्ने मान्छेले। तर चाहिँ नि मैले बेलैमा भनेको थिएँ, तेरो कलाकारिता हो, कलाकारिता गर, जोक गर, स्वास्नीलाई पनि जोकर बना, तर चाहिँ ठेकेदारी गर्न तैँले सक्दैनस्। अरबीहरूलाई लुटेर चाहिँ नि करोडौँको अर्बौँको फाउन्डेसन बन्दैन। क्रिकेट मुङ्ग्रा खेल्ने त्यस्ता ग्राउन्ड बनाउन जनतालाई मतलब छैन। त्यो अरब जानेले क्रिकेट भन्ने देखेको त हुँदैन, देख्न आवश्यक पनि छैन। त्यो अरब जाने मान्छे किन अरब गए भन्दा 4 कक्षा पढ्न पाएनन्, खोलापारीको स्कुल पुग्ने पुल थिएन तिनको लागि। अब त्यो अभावले पो मान्छे अरब गएको छ। अनि त्यस्तालाई लुटेर क्रिकेट को खेल्ने, मुङ्ग्रा हान्ने, गेडा समाउने, रङ्गशाला बनाउने, त्यो धनीमानीको रमाइलो गर्ने ठाउँ हो। धनीमानीकै बजेट हाल्नुपर्छ त्यहाँ, अथवा राज्यले आवश्यकता अनुसार हाल्न सक्छ। अनि पब्लिकलाई, गरिबलाई, दुखी मान्छेलाई क्रिकेट भन्ने जन्म नदेखेका, मतलबै नभएका साधारण अरबेलाई लुटेर क्रिकेट ग्राउन्ड बनाउने, त्यो धुर्मुसे तैँ गल्ती गर्दैछस् भनेर मैले त्यही बेला भनेको थिएँ। उनले फोन पनि गरेका थिए, दाजु हामी बाउ छोरा नै रत्नपारमा तपाईँको भाषण सुन्न आउँथ्यौँ, ज्वाइँ पनि पर्छु, मलेसियामा पैसा माग्न आएको, यहाँ बोरा हाम्रा रित्तै भए, तपाईँले केही सहयोग गर्नु पर्यो, सहयोग गर्न नसके पनि के अरे तटस्थ बसिदिनु पर्यो, विरोध गरिदिनु भएन भनेर बद्री तिम्रो जोकर काम गर, तर ठेक्केदार तिमी बन्न मिल्दैन, सार्वजनिक सरोकारको काममा तिम्रो औकात पुग्दैन, त्यसैले यो काममा तिमीलाई ठेकेदार बनाउन म सहयोग गर्न सक्दिनँ भनेर मैले सिधै मुखतोड जवाब दिएको थिएँ। धुर्मुसे स्वास्नी पाल्न नसकेर सुँगुर पाल्ने अवस्थाको हो मान्छे।
झापामा चाहिँ बाबुआमाले त सुँगुर पाल्ने भाइ दाजुहरूका लहरमा टिको लाउन नछिर, चुला भान्सामा नपस भनेर बाबुआमाले टिको समेत नलाइदिएको सुँगुर पाल्ने भनेर। पछि धनी भयो, अरब खेलाउने भयो र अहिले त उसको चुलोमा चलो होला। तर त्यस्तो मान्छे अहिले चाहिँ दुनियाँको लुटेर करोडौँमा खेल्ने भएको छ। चितवनकी मेयर दाहालकी छोरीले भनिसकिन् त्यो 18 करोड चाहिँ नि लुटेको धुर्मुसेले तिर्छ भनेर। र चाहिँ उद्योग वाणिज्य महासङ्घका चन्द्र ढकालको ठाउँमा पहिले अध्यक्ष भएका पञ्चकन्या ग्रुपका अध्यक्ष प्रदीप कुमार श्रेष्ठको सङ्गठनले धुर्मुसेले बाँकी किन तिरेन भनेर अदालतमा मुद्दा हालेका छन्। र धुर्मुसे अब लुटेको पैसा तिर्छ कि लामिछाने जस्तै जेल जान्छ अथवा रोएर ओरेर मान्छेको भावना जितेर फेरि दुई चार वटा पैसा लुट्ने हो कि। छोरी पनि गुनगुनाउँदै निदाउन खोज्दै हुनुहुन्छ। यहाँ मछेट चाहिँ नि मधेसमा गर्मी बढिसक्यो, मछेटको उपस्थिति बाक्लिएको छ। म त्यति सुविधा सम्पन्न ठाउँबाट खोक्ने भएको छैन। मैले सिँगै देशको व्यवस्थापन गर्ने आइडिया छ मुकुन्दले मेरो, र मैले आफ्नै व्यवस्थापन गर्न सकिरहेको छैन। म आफू सत्य बोलेर बर्बाद भएको मान्छे हुँ र यहाँ मचेट घुमिरहेका छन्, राम्रो उज्यालो बलेको छैन, चल्ने सर्ने मोबाइल छुन मैले पाएको छैन। त्यसैले दुःख दुःखले म यदा कदा मात्रै टिकटक लाइभमा आइपुग्ने गर्दछु। भाइराज is here. Bhairaj यहाँ हुनाले उहाँले भन्नुभएको छ ताप्लेजुङमा मही खाएर रेल चढेर तराईमा पिसाब फेर्न जाने अनि हेलिकप्टर बिउ छर्ने कहिले भन्नुभएको छ। मैले तराईमा त त्यस्तो अपमान अथवा मलजल गर्ने भनिनँ। मेरो घर भोजपुर, भोजपुरबाट मही खाएर काठमाडौँमा एकैछिन पिसाब फेर्न पुगिन्छ। पहाडमा रेल चलेपछि पहाड सुगम हुन्छ र होल टोटल तराई मधेसी दुर्गम एरिया हुन्छ, रिमोट एरिया हुन्छ। अहिलेको चाहिँ सोलो जस्तो, अहिलेको चाहिँ जुम्ला हुम्ला जस्तो कर्मचारीलाई रिस उठ्यो भने मधेस खटाइदिने। पहिला पनि काला काला पानी कि के भन्थे मधेसलाई, औलोले मान्छे मर्थे, विदेशीहरूले पिसाब छर्किदिएर मात्रै औलो उन्मूलन भएर मात्रै तराईमा बस्ती बसेको हो। भोलि चाहिँ पहाडमा रेल चलेपछि तराई त्यस्तै दुर्गम एरिया हुन्छ। तराईमा चाहिँ सडक भए पनि कृषि सडक मात्रै हुन्छन्। पहाडमा रेल, मधेसमा खेत। सुजनजी आउनुभएको छ रोज दोहोरो डब्बल रोजका साथ। मधेसमा चाहिँ के भन्छ, मैले भनेको छु पहाडमा रेल चलाएपछि पहाडमा रेल हुन्छ, मधेसमा खेतै खेत हुन्छ, ट्र्याक्टरले खेत जोत्ने हो, हेलिकप्टरले बिउ मल छर्ने हो। पहाडमा रेल चलिसकेपछि माथिका पहाडका चाहिँ न्याना चिसा लेकहरू आवास क्षेत्र हुन्छन् र बलियो पहाड चाहिँ विकास क्षेत्र बन्छ र तराईको चाहिँ उर्वर जमिनमा चाहिँ कृषि उत्पादन क्षेत्र बनाउनुपर्छ र मधेसको बस्ती सबै उठाएर पहाडमा पुनर्वासमा लानुपर्छ। मधेसमा चाहिँ खेती गर्ने खेताला मात्रै हुन्छन्, मधेसमा खेती मात्रै गर्नुपर्छ, चारपानी झाडी जलाएर खरानी बनाउनुपर्छ। हामी बाघ भालु हात्ती पाल्ने, किसान डसाउने, सर्प पाल्ने होइन। मधेसमा खेतै खेत बनाउनुपर्छ र मधेसमा चाहिँ नियमित खेती गर्ने कृषि पल्टन गठन गर्नुपर्छ। र असार र मङ्सिरमा चाहिँ मौसमी खेतालाहरू, असार र मङ्सिरमा चाहिँ अलिक बढी काम, दोब्बर काम हुने, दोब्बर तेब्बर काम हुने हुनाले सुजनजीको चाहिने ह्याट म लगाउँदैछु। असार र मङ्सिरमा चाहिँ म्यादी प्रहरी हुन्छ नि, चुनावमा म्यादी प्रहरी बेग्लै लिन्छ नि, त्यस्तै असार र मङ्सिरमा चाहिँ म्यादी खेतालाहरू राखेर चाहिँ नि मधेसमा खेती चलाउनुपर्छ। त्यसो भए चाहिँ मधेस चाहिँ दुर्गम इलाका हुन्छ। त्यस्तो पहाडको, त्यस्तो देशको, त्यस्तो मुकुन्दरायणको मैले परिकल्पना गरेको छु। त्यो अहिलेलाई कल्पना मात्रै हो, पहिला सपना देख्नुपर्छ अनि त्यसलाई विपना बनाउने प्रयत्न हुन्छ। मैले यो एउटा आदर्श बचाएर राखेको छु, समाजलाई सुनाएको छु, समाजको पुँजी बनेको छ यो। यो एक दिन कार्यान्वयन हुन्छ। कार्यान्वयन गर्ने बेलामा को हुन्छ, अब म कार्यान्वयन गर्ने ठाउँ बेलामा पुग्छु पुग्दिनँ, अब अन्तिम हुँदैन कहिले संसार बनाउने यात्रा भनेको छ। मेरो पुस्ताले यो गर्न सकेन भने मेरो छोरीको पुस्ताले गर्छ।
त्यो पनि जनता ऋणमा परेर त्यति बेला पनि सकिएन भने नातिको पुस्ताले गर्छ। त्यो कहिले हो भनेर तपाईँले भनेको, अब त्यो दिन आउँछ, त्यसमा म तयार छु। सिँगै देश तयार हुनु पर्यो, जनता तयार हुनु पर्यो। आत्मगत रूपले मेरो तयारी छँदैछ र वस्तुगत रूपले सिँगै जनता तयार भएपछि त्यो मुकुन्द ल्यान्डको परिकल्पना चाहिँ व्यावहारिक बन्न पुग्छ। राष्ट्रिय योजना आयोगले त्यही अनुसारको योजना बनाउँछ, अर्थ मन्त्रालयले त्यही अनुसार बजेट विनियोजन गर्छ, राष्ट्रपतिले त्यही अनुसार नीति तथा कार्यक्रम प्रस्तुत गर्छ र मुकुन्द ल्यान्डको योजना चाहिँ कार्यान्वयन हुन्छ। टाइटल गिफ्टर सुजनजीको यहाँ प्रश्न पनि छ, मुकु दाई माइला मुखिया आउँछन् भन्छन् नि, यो कुरा अब भनिरहन्छन्। अब संसदले भनेको छैन, संविधानले भनेको छैन, कानुनले भनेको छैन, बाटा बाटामा कराउने बौलाहरूले के के भन्छन् त्यसको भेल्यु हुँदैन। संसदले नि दुई तिहाईले संविधान संशोधन गर्ने, राजा महाराजालाई मौका दिने, फेरि 58 साल फर्काउने भन्यो भने त्यसरी हो आउने। बाटा बाटामा कराउने बेरोजगारहरूले, एटेन्सन सिकरहरूले, खेलो हराएका लोहार जस्ता, खेलो हराएका कामी जस्ता राजावादीहरूले, अथवा व्यापारमा डुबेर आत्महत्या गरौँ कि के गरौँ भइरहेका दुर्गे परसाईहरूले, लेखनदास स्वागत नेपाल एउटा पनि लेखाउने कोही नआएपछि महिलाका मुद्दा हेर्ने रक्षा नेपालको वकिल, महिलाका मुद्दा हेर्ने स्वागत नेपाल, कुण्ठाका मुद्दा मात्रै हेर्ने, कुनै मुद्दा आउन छोडेपछि अनि राजावादी मुद्दा बोकेर बाटोमा बेरोजगारी प्रसङ्ग गरेका हुन् तिनीहरूले। तिनीहरूले गरेर राजा आउँदैन। राजा हिजो यो व्यवस्था आउने पनि प्रोसेस थियो र यो व्यवस्था टुटाउने पनि त्यस्तै राजनीतिक प्रोसेस हुनुपर्छ। यो तरिकाले राजा आउँदैन, राजा जुलुस लिएर आउँदैन। राजाको जुलुसमा 20 जना भयो भने एउटाले गणतन्त्र भनिहाल्छ, 50 जना भन्दा बढी जन्ती भए पनि एउटाले यो बेहुली त म लान्छु भनिहाल्छ, भाले जुदाई हुन्छ, बोका फाइट हुन्छ, बेहुली रुन्छ, बेहुलो भाग्नुपर्छ, जग्गे भत्किन्छ। ठिक त्यस्तै चाहिँ जसरी धेरैजना जन्ती लानु हुँदैन, बेहुलै बिहेमै खतरा हुन्छ, त्यसै गरी यस्तो अलोकप्रिय, शङ्कास्पद, विवादास्पद व्यक्तिको लागि धेरैजनाले जुलुस गरे भने त्यो उल्टो काउन्टर एट्याक हुन थाल्छ। हिजै जनताको छोरो एउटाले चाहिँ नि के को राजा किन राजा भनेर एक सुरले भाषण गरिहाल्यो, दुर्गे प्रसाईभन्दा भाइरल भइगयो। त्यो भएर राजावादीको पक्षमा जुलुस हुँदैन। जुलुस हुँदा यस्तै यस्तै एक दिन झुक्याएर गर्ने हो, भोलिपल्ट पनि बसिकन रातभरि सल्लाह गर्दाखेरि यो राजाको विरोध गर्ने भनेर भोलि त्यो रातिको मिटिङबाट पारित हुन्छ र 2 दिन मात्रै राजावादीको आन्दोलन भयो भने भोलिपल्ट त्यो आन्दोलन पुरै गणतन्त्रवादी बन्छ। वीरेन्द्र भएको भए, दिपेन्द्र भएको भए जनताको करुणा पलाउँथ्यो नि। 58 सालमा दुनियाँ रोइरहेका बेला आइलाग्नेहरू को हुन् के हुन् भन्ने जनताले प्रमाणित गर्ने औकात त पुग्दैन, तर सबैले शङ्का गरेका छन्। त्यसैले जुलुस लिएर राजा आउँदैनन्। संसारमा कहीँ पनि यस्ता विवादास्पद मान्छेको पक्षमा र राजाको पक्षमा जुलुस हुँदैन, जनता जनताकै पक्षमा हुन्छन्। र सुजनजीलाई मैले भन्दै थिएँ, यो राजतन्त्र त्यो इतिहासको चक्र घुमाउनु हुँदैन, बहेको खोला थुन्नु हुँदैन। अब षड्यन्त्र गरेर आयो भने, त्यो अब बन्दुक पड्काएर आयो भने, सेना प्रयोग गरेर आयो भने ठुल्ठुला देउबाहरूलाई पहिला पनि चलाएकै थियो दरबारले, प्रचण्डहरू जङ्गलीहरू उठाएकै थियो, ओली पनि बाध्य भएर बैलगाडा घुमाउनुपर्छ भनेकै थिए। त्यसरी ठुला नेता मिलाएर आयो भने हामी सहनुपर्छ रोइ रोइ भए पनि, तर रमाएर आफू दुःख पाएर अरब खरबपति राजा चाहियो भन्नु चाहिँ हुँदैन। तर कतिपय चाहिँ हिजो खाइपाई आएकाहरू अहिले खाना पाउन छोडेपछि त्यही राजा आयो भने त्यतै स्तुति गरेर त्यतै बक्साएर त्यतैबाट खाना पाइन्थ्यो कि भनेर राजाको बाटो हेरेर हेरेर बसेका होलान्। कस्तो हुन्छ भने गधाले काम पाएन भने, भारी पाएन भने गधा चाहिँ भित्तामा ठोकिन्छ, कहिले कहिले डिलबाट हाम फाल्छ। गधा सोझो बाटो हिँड्ने गधालाई भारी बोकाउनै पर्छ भनिन्छ। ठिक त्यस्तै सामन्तको भारी बोक्न नपाएर केही गधाहरू कहिले भित्तो र कहिले कान्लोमा ठोकिँदै गरेका मात्रै हुन्। अब 16 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भन्छन्। गणतन्त्र भनेको 16 वर्ष भइसक्यो क्यारे, कति 65 सालदेखि त आधिकारिक घोषणा गरेको, 64 सालदेखि कसो हो, यता 16 17 18 कति वर्ष भइसक्यो, अझै पनि केही कुकुरहरूको पुच्छर बाङ्गाको बाङ्गै छ। तिनीहरू ढुङ्ग्रै बाङ्गो पार्न खोजेका छन्। तर बहुमत जनता चाहिँ नि काङ्ग्रेसलाई भोट हालेर बस्छन्, एमालेलाई भोट दिएर बस्छन्, नभए अन्य अन्य पार्टीले पनि अलिअलि बिलो चाख्न पाएका होलान्। त्यो 2-4 हजार मान्छे काठमाडौँमा भाडाका मान्छेहरू, सुकुम्बासीहरू ल्याएर कसैले चलायो देखायो भन्दैमा त्यसले परिवर्तन गर्दैन। र माओवादीको चाहिँ शङ्कास्पद छ है व्यवहार।
अब त्यो राजाको प्रचार गर्न उसले त आमसभै गरिदिने, रुन्चे सबै गरिदिने अरे, विज्ञापन गरिदिने अरे। तिरस्कारभन्दा ठुलो कुनै सजाय हुँदैन, विरोधभन्दा ठुलो विज्ञापन हुँदैन। यो माओवादी समस्याले चाहिँ सुरुवातैदेखि दरबारलाई जहिले पनि विरोधको भाषामा एकदम प्रचार गरिरहेको छ। हिजो दरबारीहरू विरोधको भाषामा माओवादीलाई प्रचार गर्थे, हाइलाइट गर्थे। शेरबहादुर देउवा रुटाको बुलेट तोकेर चिन्ने नचिनेको प्रचण्डलाई अन्तर्राष्ट्रिय हाइलाइट गरिदिन्थे। एउटा मैले आफ्नो छोरीलाई समाउँदै माथि आकाशतिर हुत्याउँदै च्याप्प समाए जस्तै लडुरी लडुरी नानी भने जस्तै हिजो शेरबहादुर देउवाले पनि माओवादीलाई बाबुराम भट्टराईबाट ज्ञापन पत्र बुझेर जङ्गल पठाउने, वार्ता गर्ने, हाइलाइट गर्ने, टाउको मूल्य तोक्ने, राति।